दर्शकवृन्द, सधैँ झैँ यो अर्को एउटा अचम्मको घटना र कहिले नसुनेको विश्लेषण तपाईहरूले आज सुन्न सक्नुहुनेछ। आज भर्खरै टिआरसी विधेयकलाई पूर्णता दिनको लागि भनेर प्रतिवेदनलाई गएर शीर्ष नेताहरूलाई बुझाएका छन्, जुन प्रतिवेदन बनाउनको लागि गठित कार्यदलले सहमति गरेर नेपाली काङ्ग्रेस, माओवादी र एमाले मिलेर सहमति गरेका छन्। एउटा अचम्म लाग्दो दृश्य, तीन दल मिलेर सहमति गरेपछि जे पनि सहमति हुने यो देशमा एउटा टिआरसी विधेयकको सहमति जुन छ, यो सहमतिमा जनतालाई उल्लु बनाएको छ। कसरी उल्लु बनाएको छ आजको भिडियोले तपाईहरूलाई स्पष्ट बनाउनेछ। यो भिडियो अन्तिमसम्म नछुटाइकन हेरिदिनु होला र देख्न साथ लाइक सेयर कमेन्ट गरिदिनु होला। यो भिडियो सबैले देख्नुपर्छ, सबैको हात हातमा पुग्नुपर्छ, किनकि कसरी जनतालाई र पीडितलाई उल्लु बनाउँछन् भन्ने कुराको स्पष्ट उदाहरण आज तपाईहरूलाई देखाउन गइरहेका छौँ। अब लागौँ घटनातर्फ। आज भर्खरै टिआरसी विधेयकमा सहमति भएको छ, तर यो टिआरसी विधेयकको पहिलो बुँदामा नै गम्भीर प्रकारका मानवाधिकारका उल्लङ्घनका घटनामा व्याख्या गर्ने क्रममा जस्तो प्रकारको व्याख्या गरिएको छ, यो घटनाले सबैलाई हँसाएको छ, सबैलाई दिक्क पनि बनाएको छ। पीडितले न्याय पाउने त कुरै छाड्नुहोस्, पीडकलाई उम्काउने र जसरी हुन्छ गम्भीर प्रकारका मानव अधिकारका घटनामा संलग्नहरूलाई पनि उन्मुक्ति दिने किसिमले टिआरसी विधेयक ल्याएको छ। यो पीडितलाई न्याय दिनको लागि होइन, पीडितलाई अझै पीडित बनाउनको लागि र पीडकलाई जसरी पनि उम्काउनको लागि ल्याइएको हो भन्ने कुरा स्पष्ट हुन्छ। यो भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेरिदिनु होला। लागौँ यो प्रमाणतर्फ। यता हेर्नुहोस्, आज भर्खरै भएको सहमति जुन स्क्रिनमा तपाईँहरू देखिरहनु भएको छ, शीर्ष नेताहरूलाई बुझाइसकेको तस्बिर पनि तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। तर यो सहमतिमा अचम्मका कुराहरू हामी आज प्रस्तुत गर्नेछौँ। तपाईँहरूले यो सुनेपछि तपाईँहरूलाई अचम्म लाग्छ, यहाँ कसरी जनतालाई उल्लु बनाइन्छ र कसरी कानुनको विधेयकको गलत गलत किसिमले व्याख्या गर्न सकिने गरी पहिलो बुँदामै अलमली पार्ने किसिमका बुँदाहरू घुसाइन्छ भन्ने यो एउटा उदाहरण हेर्नुहोस् है त। दर्शकवृन्द, हामी तपाईँहरूलाई टिआरसी विधेयकमा भएको सहमति देखाइरहेका छौँ। यो सहमति माननीय रमेश लेखक, महेश कुमार बर्तौला र जनार्दन शर्मा मिलेर गर्नुभएको सहमति हो। यो सहमतिको पहिलो मुद्दामा मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषाको सम्बन्धमा भनेर व्याख्या गरिएको छ। तर मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषा अचम्म लाग्दो परिभाषा गरिएको छ, जहाँ जनतालाई उल्लु बनाइएको छ र यसबाट पछि विवाद पनि हुन सक्ने देखिन्छ। यो पछि गएर अत्यन्त विवादित पनि हुन सक्छ। हेर्नुहोस् है त, एक नम्बरमै भनिएको छ, मानवाधिकारको उल्लङ्घन भन्नाले सशस्त्र द्वन्द्वको क्रममा भएको घटनाभन्दा बाहेकका अन्य घटना भनिएको छ। मानव अधिकार उल्लङ्घन भन्नाले, फेरि हेर्नुहोस् है, मानव अधिकारको उल्लङ्घन भन्नाले सशस्त्र द्वन्द्वको क्रममा जुन द्वन्द्वरत पक्षबाट भएको, द्वन्द्वरत पक्षबाट, हेर्नुहोस् है, सशस्त्र द्वन्द्वको क्रममा द्वन्द्वका पक्षबाट भएको बाहेकका अन्य घटना, अर्थात् द्वन्द्वरत पक्षले गरेका घटनाहरू बाहेकका अन्य घटना भन्नाले द्वन्द्वरत पक्षभन्दा बाहेककालाई मात्रै यो मानवाधिकार उल्लङ्घन लाग्ने हो कि भन्ने आशंका पहिलाको बुँदाले नै गराउँछ र यो अत्यन्त विवादित पनि बन्छ र यसको अनेक किसिमले व्याख्या गर्न सकिन्छ, जसको एउटा व्याख्या भर्खरै मैले यहाँहरूलाई सुनाएको छु। जुन व्याख्या अनुसार यहाँ भनिएको छ मानवाधिकारको उल्लङ्घन भनेको सशस्त्र द्वन्द्वको पक्षभन्दा बाहेकका अन्य घटना, अर्थात् विपक्षीकाबाट भएका घटनालाई मात्रै मानवाधिकार उल्लङ्घन यदि लाग्ने हो भने यो घटना माओवादी द्वन्द्वरत पक्षलाई नलागिकन सेना पक्षलाई र त्यतिखेर राज्यबाट लड्ने पक्षलाई मात्रै लाग्न सक्ने सम्भावना देखिन्छ। द्वन्द्वको पक्षबाट लाग्ने भन्दा बाहेकका घटना भनेको कस्तो हो भनेर अब यही सहमति गर्ने तीनजना नेताहरूलाई, तीनजना माननीयहरूलाई नै प्रश्न गर्नुपर्ने देखिन्छ। एक नम्बर नै विवादित छ। त्यसपछि दोस्रो नम्बरमा आएर भनिएको छ, फेरि व्याख्या गरिएको छ, मानवाधिकारको गम्भीर उल्लङ्घन भनेको जबरजस्ती करणी र गम्भीर यौनजन्य हिंसा, निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरेर योजनाबद्ध रूपमा सशस्त्र द्वन्द्वका पक्षबाट गरेको देहाएको कार्य, नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्या, व्यक्ति बेपत्ता पार्ने कार्य भनेर फेरि यहाँ दोस्रो व्याख्या गरिएको छ। तर यो व्याख्यालाई पहिलो नम्बरको व्याख्याले नै काट्ने गरी पहिलो व्याख्या नै गलत गरिएको छ र दोस्रोमा त्यसैलाई करेक्सन गरेर लेखिएको छ। र यहाँनिर जति पनि सहमतिका बुँदाहरू तपाईँहरूले देखिरहनु भएको छ, यो सहमतिको बुँदामा कहीँ कतै पनि पीडितहरूले न्याय पाउने खालका बुँदाहरू कतै पनि पाउन सक्नुहुन्न। यहाँ जसरी स्पष्टीकरण दिइदिइकन गरिएको छ, व्याख्या गरिएको छ, यो सबैमा घटी सजायको माग दाबीको कुराहरू मात्र समावेश देखिन्छन् र जसले सजाय पाइरहेको छ उसको सजाय कम गर्नको लागि मात्र यो विधेयक बनेको हो कि अथवा द्वन्द्वकालीन समयका व्यक्तिहरूलाई चोख्याउनको लागि मात्र टिआरसी विधेयक बन्यो भन्ने कुरामा कुनै आशंका यतिखेर देखिँदैन, किनकि टिआरसी विधेयक नटुङ्गिँदा सत्ता पक्ष र प्रतिपक्ष दुवैलाई समस्या पर्न सक्ने सम्भावनाहरू देखिन्छ। यसको अगाडिदेखि जुन प्रतिवेदन बुझाएको छ अन्त्यसम्म हेर्दा काहीँ पनि त्यस्ता पक्षहरू हामीले पाउन सक्दैनौँ। यहाँनिर स्पष्ट रूपमा लेखिएको छ, तपाईहरूलाई फेरि बुदागत रूपमा हामीले देखाउँदैछौँ, जहाँ यहाँनिर भनिएको छ सशस्त्र द्वन्द्वमा जोडिएका तथा प्रभावित व्यक्तिहरू र मृत्यु भएका घाइते तथा अपाङ्ग भएका सुरक्षाकर्मी वा निजका परिवार सम्बन्धमा भनिएको छ। तर यहाँनिर यो निजका परिवारलाई राहत र सहयोग दिएर अल्मल्याउन खोजिएको छ। न्याय दिनको लागि जो पीडक हो, पीडकलाई हुने कानुन, पीडकलाई हुने सजायको बारेमा कतै पनि उल्लेख छैन, तर पीडित जो छन् पीडितहरूलाई राहत र सहयोग दिएर अल्मल्याउने नियतवश यो टिआरसी विधेयक ल्याएको देखिन्छ भने ख नम्बरमा पनि त्यसै गरी राहत र सहयोगमै ल्याएर कुरा टुङ्ग्याएको छ, तर कतै पनि यहाँनिर पीडकले सजाय पाउने कुरा चाहिँ उल्लेख छैन र यसलाई स्पष्टीकरण दिइकन भनिएको छ, यही कुरालाई बताइएको छ। त्यसै गरी सशस्त्र द्वन्द्वको समयमा बिछाएका बारुदी सुरुङमा परेर पनि यदि कोही अपाङ्ग, घाइते वा निधन हुन्छन् भने उनीहरूलाई पनि राहत र सहयोग मात्र छ, तर यो कार्य गर्ने, घृणित कार्य गर्ने र यो जुन अपाङ्गता गराइदिने जो पीडक हो त्यो पीडकको लागि भने कुनै पनि कारवाही गर्ने कुरा यहाँ उल्लेख छैन। घटी सजायको माग दाबीको कुरालाई स्पष्ट रूपमा उल्लेख गरिएको छ, तर सजायलाई कम गराउनको लागि भने विभिन्न कुराहरू यहाँ लेखिएको छ। तर यहाँनिर अर्को अचम्म लाग्दो कुरा पनि यहाँहरूलाई देखाउन चाहन्छौँ, जहाँ लेखिएको छ आयोग समक्ष आफूले लागेको आरोपको सम्बन्धमा थाहा भएसम्मको सत्य तथ्य विवरण निजले प्रकट गरेमा उसलाई सजाय कम हुने सम्भावना देखिन्छ। आयोगलाई छानबिन तथा प्रमाण सङ्कलनमा सहयोग गरे तापनि उसको सजाय कम हुने देखिन्छ र त्यस्तो कार्यमा संलग्न भएकोमा पश्चाताप गर्यो भने पनि उसको सजाय कम हुने सम्भावना देखिन्छ। त्यसै गरी पीडितसँग क्षमा याचना गर्यो भने पनि सजाय कम हुने सम्भावना देखिन्छ र भविष्यमा यस्तो काम गर्दिनँ भनेर प्रतिज्ञा गर्यो भने पनि सजाय कम हुने देखिन्छ। र यसबाट स्पष्ट हुन्छ टिआरसी विधेयक भनेको पीडितहरूलाई न्याय दिने भन्दा पनि पीडकहरूलाई चोख्याउनको लागि ल्याइएको छ भन्ने कुरा यहाँ माथिदेखि तलसम्मको जति पनि कुराहरू तपाईँले पढ्नुहुन्छ यो सबैलाई बुदागत रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँबाट स्पष्ट हुन्छ कि यो कुनै पनि हालतमा पीडकहरूलाई चोख्याउनको लागि मात्र ल्याइएको हो र पीडितहरूलाई न्याय दिनको लागि ल्याइएको होइन। हामीले यसरी जनतालाई उल्लु बनाइसकेपछि जो न्यायको लागि लडिरहनु भएको थियो, हामीले दुईजनासँग कुराकानी गरेका छौँ। त्यो कुराकानीलाई हामी यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ, जसमा नुरप्रसाद अधिकारी, जसको पिताको लास अहिलेसम्म पनि उठेको छैन र जसको माता अहिले पनि अनसनमा बसिरहनु भएको छ, उनै नुरप्रसाद अधिकारीसँग हामीले कुराकानी गरेका छौँ। जी, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार सन्दीप सर।
जस्तो आज तपाईँले जानकारी पाउनु भएको छ कि छैन, सरकार र दलहरू मिलेर आज टिआरसी विधेयकलाई टुङ्गो लगाएका छन्। एमाले, माओवादी र काङ्ग्रेस लगायत दलहरू मिलेर जुन विवाद थियो त्यसबाट टिआरसी विधेयकमा टुङ्गो लागेको छ र अब सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने भन्ने कुरा भएको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो त मलाई थाहा छैन, हामीहरूलाई थाहा छैन। हेर्नुहोस् होइन, अब कङ्ग्रेस, एमाले, माओवादी भयो उनीहरूकै कार्यकर्ता भएर मारिएकाहरूलाई थाहा होला। अब हामी स्वतन्त्र नागरिकहरूलाई कुरा थाहा छैन। त्यसैले यदि अब यहाँ चाहिँ अब के भनेर टुङ्गो लगाएको छन् त्यो कुरा हामीलाई थाहा छैन। र हामी चाहिँ योसँग जान्न चाहन्छौँ कि हिजो युद्ध के का लागि, कसका लागि र कसले गरेको थियो र यो कहाँबाट सञ्चालित थियो र यसको लक्ष्य के थियो र आज यहाँसम्म आउँदा के के भयो र यो सम्पूर्ण नोक्सानी र बर्बादीको कारण, विध्वंसको कारण के थियो र यिनी किन गरेका थिए, यी सम्बन्धित पक्षहरूलाई यो कुराहरूको पूर्ण जरादेखि टुप्पासम्म अनुसन्धान गरेर सम्पूर्ण अपराधका सम्पूर्ण कुराहरू चाहिँ जानकारी लिएर अब 20 वर्ष ढिला भएर हामी, तपाईँले मलाई सोध्नुभयो, हामी जस्ता पीडितहरूलाई 20 वर्ष ढिला भएर सारा जिउ धन सर्वस्व बनाइएको छ। अब तपाईँलाई थाहै छ, लासै छ मेरो बुवाको टिचिङ हस्पिटलमा, अन्य अनेक क्रूर यातना दिएर मान्छे मारिएको छ भने 20 वर्षपछि न्याय गर्दा पनि कमसेकम अपराधीहरूलाई मृत्युदण्ड दिँदैन भने त्यो सम्पूर्ण कुराहरू हाम्रो लागि स्वीकार्य छैन। कमसेकम त्यो विधेयकमा मृत्युदण्डको सजाय नीति राखेर अनि त्यसपछि चाहिँ कार्यक्रम सुरु त्यो गर्नुपर्छ। अब काङ्ग्रेस एमाले माओवादीहरूले गरेको कुरामा हाम्रो प्रतिनिधि त्यहाँ छैनन्। हिजो पनि राज्यले हाम्रो तर्फबाट हामी जस्ता पीडितहरूको तर्फबाट उपस्थिति हाम्रो प्रतिनिधित्व छैन र हामीले त्यो कुराहरू मान्नुपर्छ भन्ने छैन र हामीले चाहिँ त्यो कुरालाई राष्ट्रलाई मान्दैनौँ। राष्ट्रभित्र गरेका यो गतिविधि काङ्ग्रेस एमाले माओवादी सरकार जो जो संलग्न भएर गरेका छन् यो कुरालाई हाम्रो स्वीकार्य हुँदैन। हामी मृत्युदण्डको पक्षमा छौँ। हामीलाई अन्याय अत्याचार गर्नेहरूमाथि हामी मृत्युदण्ड हानेको हेर्न चाहन्छौँ र परिवारका सदस्यहरू मारेर फेरि लखेटेर मार्ने मनसाय राखेर मारिरहेको अवस्थामा, मारिरहेको यस्तो क्रूर अन्याय अत्याचार गरेको अवस्थामा भोलि फेरि ठाउँ आफ्नो गाउँठाउँमा स्थापित हुन पनि हामी नसक्ने हुँदा हामीलाई भोलि पनि मार्न सक्ने, हिजो पनि मारेका हुन्, अहिले पनि मारिराखेका छन्, भोलि पनि मार्न सक्ने भएको भएर हामी हाम्रो गाउँठाउँ जाँदा पनि हाम्रो जिउको सुरक्षाको लागि हतियार पुलिस भन्दा पनि नीतिगत रूपबाट भोलि हामीलाई मार्ने अपराधीहरूलाई मृत्युदण्ड नै हान्नुपर्छ भन्ने चिजमा चाहिँ हस्ताक्षर नगरिकन हामी पीडितहरू चाहिँ त्यसमा सहकार्य र त्यसलाई चाहिँ सहमति जनाउन सक्दैनौँ। किनभने म जस्ता पीडितहरू फेरि गाउँ फर्किँदाखेरि उनीहरूलाई भोलि हिजो न्यायको पाटो एउटा छँदैछ, भोलि फेरि माऱ्यो भने त्यस अवस्थामा ती मार्ने अपराधीहरूलाई मृत्युदण्ड हानिनेछ भनेर कमसेकम चाहिँ पीडितहरूसँग त्यो हस्ताक्षर गर्दैन सरकारले र त्यो तरिकाले गराउँदैन र भोलि त्यस्ता कुरा कार्यान्वयनमा ल्याउँदैन भने त अब यो देशमा सरकार छ भन्नु, अब यिनीहरू पार्टीहरू छन् भन्नु बेकार छ। त्यसैले यसमा चाहिँ मलाई जानकारी छैन। हजुरले दिनुभएको जानकारीमा चाहिँ अब भोलि हामीलाई आयो, हामीलाई भोलि औपचारिक रूपबाट अगाडि राखेर गरेको यो कुरा होइन, त्यसैले हामीलाई स्वीकार्य छैन। सिधै हामी चाहिँ मृत्युदण्ड अब 20 वर्ष गरेर ढिला हुनु, यसै त 20 वर्ष ढिला भएर एउटा पुस्तै सिद्धिसकेको छ, फेरि बाँकी भएको न्यायमा पनि अर्को कुराको सम्झौता हुँदैन। कमसेकम त्यहाँ मृत्युदण्डको सजाय नीति राख्नुपर्छ। अब काङ्ग्रेस एमाले माओवादी
तपाईँले भन्नुभएको जस्तो पीडितहरूलाई अगाडि नराखिकन दलहरू मिलेर गरेको सम्झौतालाई तपाईँले त्यसै भए पीडितले मान्नै पर्छ भन्ने छैन भन्ने कुरा गर्नुभयो तपाईँले।
होइन, त्यो त अब त्यो भन्नु न, अब चाहिँ कमसेकम कङ्ग्रेस एमाले माओवादी अब सबै जुन जुन अपराधीहरू छन्, जसले चाहिँ अपराधीहरू जुन अपराध गरेका छन् र फेरि अपराधीहरूलाई उम्काउनुपर्छ भनेर राखिएको र काम न्याय नदिने, जस्तै न्यायका कुराहरू हुन्छ नि, व्यापारिक कुरा हुन्छ नि, यहाँ ठ्याक्कै मान्छेलाई जेल हाल्नु पऱ्यो, त्यसपछि दण्ड दिनु पऱ्यो, मृत्युदण्डै हान्नु पऱ्यो। अब त्यहाँ त त्यो कागजमा गरेको कागजी घोडाले त अब हामीलाई के न्याय हुन्छ र? भोक लागेको बेलामा, दुःख हात भाँचिएको बेलामा औषधि दिएर प्लास्टर गरेर उपचार पो गर्नुपर्छ र त्यहाँ उता गएर हुन्छ भनेर हुने कुरा भएन नि त। स्पष्ट कुरा हुनु पऱ्यो नि, औषधि हुनु पऱ्यो, न्याय हुनु पऱ्यो। न्याय कागजमा सीमित, कानुन कागजमा सीमित गरेर भएन, कमसेकम व्यवहारमा हुन्छ। आज हामीले व्यवहारमा
जस्तो तपाईँहरूलाई एउटा लड्ने बाटो त एउटा खुल्ला गरिदिएको छ नि, जस्तो जबरजस्ती रूपमा निशस्त्र व्यक्तिमाथि भएको आक्रमण र अमानवीय र क्रूर यातना दिएर गरेको आक्रमण अथवा व्यक्ति बेपत्ता पारेको कार्यलाई, निशस्त्र व्यक्तिलाई बेपत्ता पारेको कार्यलाई चाहिँ गम्भीर मानव अधिकारको घटनामा, उल्लङ्घनको घटनामा राखेको छ। यसले तपाईँहरूलाई लड्ने बाटो त खुल्ला गरिदियो नि।
त्यो लड्ने बाटोसँगको कुरा भएन क्या, लड्ने बाटोसँगको कुरा अब हुँदैन। लड्ने कागजी घोडामा लड्ने बाटो राखेको छ भनेर हुन्छ र मान्छे जो पीडित भएको छ, जसको जो पीडित परिवार मारिया छ, ऊ फेरि सडकमा आएर मलाई न्याय देऊ भनेर भन्नुपर्ने कि सरकारले न्याय पुर्याउन आउनुपर्ने हो भन्नुहोस् त? जो बलात्कारमा परेको छ कि मुर्दा उठेर आएर बोल्नुपर्ने हो? यहाँ अब मान्छे मारिएको छ, मान्छे मारिएको छ, लुटिएको छ भने त्यो मुर्दा भएको मान्छेले मुर्दा नै उठेर आएर चाहिँ मलाई यसो गर्यो भन्नुपर्ने अवस्था छ भने त यी काङ्ग्रेस एमाले माओवादी ती मान्छे होइनन् नि, यी त देश चलाउने शासकै होइनन् नि त। त्यसो भए त कमसेकम यिनीहरूले त के भन्यो, त्यस्तो कुरा राखेर उनीहरू त सिधै गर्नु। जस्तै तपाईँलाई म भन्छु, तपाईँ कोही मान्छे बलात्कारमा पर्यो, कसैको हात भाँच्यो, कसैलाई मारियो, मुर्दा भइसक्यो भने मुर्दा उठेर आएर बोल्नुपर्ने भन्ने हो, यहाँ मान्छे हुनुपर्छ भन्ने हो। यहाँ कसैलाई जस्तै कुनै मान्छे मार्यो, कोही जाहेरी हाल्नुपर्छ, अर्काले परिवारको सदस्य आएर फलानुको मान्छे मारे त भन्ने हुन्छ। सिधा मार्ने अपराधी राज्य नै त्यस्तो खालको हाई चाहिँ एलर्टमा हुनु पऱ्यो कि जाहेरी कसैले नहाले पनि, कसैले उजुर बाजुर नगरे पनि अपराध देखेपछि त्यो कुरा ठहर गरेर अनुसन्धान गरेर अपराधीलाई दण्ड दिने ठाउँमा पुग्नु पऱ्यो क्या। हाम्रो देश त काङ्ग्रेस एमाले माओवादी त्यसले भएको
भनेपछि तपाईँले चाहिँ यो सहमतिले चाहिँ तपाईँले के देख्नुभयो भन्दा फेरि पनि न्याय माग्नको लागि तपाईँहरूले ढोका ढकढक्याउनु पर्ने अवस्था आयो भन्ने तपाईँले देख्नुभयो।
यो भने यो त अब यो त उनीहरूले न्याय पुर्याउन आउनुपर्ने हो नि। कमसेकम यिनीहरूले त के देख्यो भने यी अपराधीहरूले त कसो गरेछन् भने न्याय त कमसेकम भिक्टिमलाई पुर्याउन आउनु पर्यो नि। बिरामीलाई उपचार त कि त नजिकको मान्छेले लिएर गएर पुर्याएर उपचार गरेर ल्याउने हो भनेपछि बिरामी नै चाहिँ भिरबाट गुल्टेको बिरामी चाहिँ खोलाको पिरमा पुगेर हातखुट्टा भाँचिएर बसेर उही आउनुपर्ने भन्ने भइगयो नि। त्यस्तो तरिकाका यो त न्याय हो त, यो त ठाडै अन्याय गरिएको भनेर बुझिहालिन हजुर। यो त न्यायसम्मत छैन, यो पूर्ण रूपबाट अन्यायपूर्ण कुरा हो। त्यसो भए यो गरे भए अब यसको विरोध होइन, यसको विरोध त अब सिधै त्यो त विरोध भइगयो नि, आवाजमा पनि विरोध छ।
अब तपाईँहरू के गर्नुहुन्छ, यसको विरोध गर्नुहुन्छ? त्यसो भए
अब यी सबैलाई चाहिँ तपाईँलाई म बोलिरहँदा नुर अधिकारी बोलिरहनु पर्दा त अब तपाईँ म आफै यो देशमा अनागरिक छु, नागरिकता समेत छैन, भाइ मारिदिएका छन्, बुवा मारिदिएका छन्, आमालाई ल वीर हस्पिटल जेलमा राखे जस्तो राखेका छन्, मलाई पनि जेलमा राखेर छुट्याउन्, नागरिकता लुटेका छन्। अनि त्यसपछि गएर म आफै शरणार्थी र सुकुम्बासी जस्तो छु, बनाएर सुकुम्बासी बनाएर राखेका छन्, आफ्नै देशमा शरणार्थी जीवन जिइरहेको छु भने यस्तो अवस्थामा उनीहरूले त्यस्ता कुरा कागजी घोडा बनाएर हुने हो कि अब हामीलाई बोलाएर ठ्याक ठ्याक न्याय गर्ने र के चाहन्छ तिनीहरू भन्दा अपराध के छ प्रमाण भन्दा यी अपराधी छन्, यिनीहरूलाई मृत्युदण्ड ठोक्नुपर्छ। र भोलि अब गाउँमा जाँदा पनि कसैले
तपाईँको बटम लाइन चाहिँ मृत्युदण्ड, मृत्युदण्ड नभइकन हुँदैन।
होइन ठ्याक्कै अब म त्यो मात्रै भन्दिनँ, तपाईँले मैले देश र जनताको बिचमा अहिले जुन कुरा तपाईँले यो अरूलाई राखिदिँदै हुनुहुन्छ, सबैले देशले जनताले सुन्दै हुनुहुन्छ भने यसमा मैले भन्नुपर्दा अब भन्नुहोस्, भाइ मारिदिएका छन्, भाइ मार्ने अपराधी त्यसै भयो, भाइ मारेका छन्, त्यसपछि गाउँबाट लखेटेका छन्, अर्को मान्छेहरू मार्न लिएर गएका छन्, हामीलाई थुनेका छन्, त्यसपछि गएर चाहिँ उनीहरूले नै थुनेर चाहिँ वीर हस्पिटलमा राखेका छन्, फेरि त्यो भोक हडताल भनेर उनीहरू दिनगन्ती सुरु गरेका छन्, फेरि त्यसबाट मारेका छन्, मलाई थुनेका छन्, अनि नागरिकताविहीन बनाएका छन्, शरणार्थी जीवन नेपालमै जिइरहेको छु। र यस्तो अवस्थामा यति क्रूर अन्याय अत्याचारमा पनि फेरि चाहिँ मृत्युदण्डको सजाय अपराधीलाई नगर्ने हो भने अनि के न्याय हुन्छ ल भन्नुहोस् त? हामी त मृत्युदण्ड अब यो त्यसो भए
अब तपाईँ के गर्नुहुन्छ त? अब तपाईँको लडाइँ कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ अन्त्यमा?
कङ्ग्रेस एमाले माओवादीसँग मात्रै सरोकार भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय सारा यो चाहिँ सम्पूर्ण जगतले यसलाई स्पष्ट रूपबाट मृत्यु मेरो अवस्थामा चाहिँ, मेरो बुवाको अवस्थामा, मेरो भाइको अवस्थामा, हामीलाई गरेको अवस्थामा चाहिँ मृत्युदण्डकै लाइन हुनुपर्छ। म मृत्युदण्डभन्दा त अर्को के कुराले न्याय होला र भन्नुहोस् त?
तपाईँले कसरी मृत्युदण्डलाई स्थापित गराउनुहुन्छ देशमा?
उमेर कैद
अब के गर्नुहुन्छ तपाईँले? तपाईँको कुरा त जस्तो अब तपाईँ एकजनाले भनेर मृत्युदण्ड त नहोला देशमा।
अब त्यो त अब न्याय खोज्ने पीडितले भनेको कुरा जनतालाई सम्पूर्ण रूपबाट अधिकार सम्पन्न बनाउने भनेको कुरामा हामीले भनेको कुरा हुनुपर्छ। जनतालाई अधिकार सम्पन्न बनाउने युद्ध थियो र गरिएको थियो भने त्यसमा जनताले मागेको न्याय र दण्ड चाहिँ नीति लागू हुनुपर्छ। अब उनीहरूको आफ्नो मन पर्यो भने त उनीहरूले जे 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 गरे पनि उनीहरू त अपराधी नै भइहाल्यो नि।
अब तपाईँ चाहिँ न्यायको लागि कसरी लड्नुहुन्छ, आगामी दिनमा के गर्नुहुन्छ?
जस्तै तपाईँले अब यसो छ, अब स्पष्ट रूपबाट कसरी लडिन्छ यो त अब हेर्नुहोस्, अब न्याय माग्ने हो होइन, न्यायको लागि लड्नुपर्छ भन्ने हो, न्यायको लागि हतियार लिएर लड्नुपर्छ, मान्छे मार्नुपर्छ भनेर राज्यले सिकाउँछ, त्यो गर्नुपर्छ भन्छ भने अब गर्नै पर्ला होइन। त्यो त सबैले गर्छ, मैले मात्र होइन, सबैले गर्छ। आफूलाई मार्नेलाई मार भन्ने हो नि, अब कुरो सकिएको होइन। हामी चाहिँ मार्नेलाई अपराधीलाई दण्ड गरेर तपाईँलाई न्याय दिन्छौँ भने राज्यले तुरुन्त चाहिँ अपराधीहरू, मैले त भनिरहेको छु नि, प्रचण्डहरू, बाबुरामहरू, हिसिलाहरू, जानुका पौडेलहरू, स्पष्ट नाम तोकिएका अपराधीहरू, यी अपराधीहरूले के के गरे, यो सबै वृत्तान्त देशले बुझिसकेका छ, अन्तर्राष्ट्रिय स्तरले बुझेको छ भने यस अवस्थामा मृत्युदण्ड नहान्ने हो भने कसरी जनताको हक अधिकार सम्पन्न हुन्छ? जनता कसरी हक अधिकार सम्पन्न हुन्छ ल भन्नुहोस् त।
अहिले तपाईँले नाम लिएका व्यक्तिहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्नुहुन्छ तपाईँले, अहिले तपाईँले जसको नाम लिनु,
अब अरू के छ ल भन्नु, अब तपाईँहरूलाई नै भन्नुहोस्, म तपाईँलाई पनि सोध्छु, जनतालाई अधिकार सम्पन्न बनाउने युद्ध गरिएको थियो भने देश हरेक नेपालको राजनैतिक पार्टीहरूले देश र जनतालाई अधिकार सम्पन्न बनाउने गरेर देश र जनताको अधिकारको लागि लडेका थिए भने त जनतालाई अधिकार सम्पन्न बनाएको भने त मैले भने जस्तो पाउनु पर्यो नि त।
र उहाँहरूलाई दोषी देखाउनको लागि स्पष्ट प्रमाण पुग्छ?
तपाईँले भने केलाई पुग्दैन, केले पुग्दैन ल भन्नुहोस् न, तपाईँ भन्नुहोस् के पुग्दैन। जस्तै म बोलिरहेको छु, मलाई मेरो भाइ मार्ने मान्छे माओवादी जानुका पौडेल सिधै ऊ आफैले मेरो अर्को मामाको छोरो प्रकाश लामिछानेलाई अपहरण गरेर लिएर गएर एउटा भाइ त मारिसक्यो, अर्को भाइ मार्न जाँदा मैले खोसेर ल्याएर बचाएको। र मेरो गाउँमा, मेरो गाउँघरमा चाहिँ हामीलाई बुवा आमालाई लखेटिसकेपछि त्यहाँ चाहिँ गाई बस्तुलाई हेर्नको लागि मैले मेरा मान्छे मामा र मामाको छोरीहरूलाई पठाउँदा त्यहाँ अपरिचित मान्छेहरू आएर लखेटे, ती सबै माओवादीहरू थिए। त्यो सञ्चालन सबै म त्यहाँ भनेकै छ भाइहरूको रेकर्डै छ, अपरिचित मान्छे
जानुका पौडेल भने तपाईँले नामै लिनुभयो, जो जानुका पौडेल एकपल्ट
जानुका पौडेल सिधै मलाई डाक्टर बाबु हाम्रो बाबुराम भट्टराई प्रधानमन्त्री थियो, उसको स्वास्नी हिसिलायामी, उसको स्वास्नीको पिए त्यो हिसिलायामीको पिए जानुका पौडेल, त्यो स्वयं आफैले मलाई नै मेरो एउटा भाइ मारेर त्यहाँ त अब धेरै कुरा छन्, किन अनुसन्धान गर्दा उनीहरूले बताउने कुरा मैले बताइरहेको छु, मलाई नै थुनिदियो स्वयं मेरो बुवा आमालाई जाहेरी हालेर मलाई नै त्यो केन्द्रीय कारागारमा जेलमा थुन्या हो। मै जेल 6 महिना जेलमा मै बसेर आएको हो। हेर्नुहोस्, म अब न्याय खोज्न आउँदा बालुवाटार आउँदाखेरिमा बुवा आमालाई कमल पोखरीमा थुनेकै हो, अनि त्यसपछि निस्केर म फेरि न्याय माग्न गएकै हो। अब फेरि त्यो बुवा आमालाई चाहिँ मानसिक उसैले पुर्याएकै हो।
अब एउटा सिधै एउटा भाइ प्रकाश भाइ मार्ने भाइले त के मलाई यसले मारे भन्न सक्दैन। अर्को अपहरण परेर क्रूर यातना खाएर आएको भाइ 13 वर्षको प्रकाश स्वामी सिधै छ, सिधै छ। म आफै छु, म आफै थुनिएर आएको मान्छे छु नि सन्धि सर। म आफै थुनिएर केन्द्रीय कारागारमा जानुका पहिलो बाबुराम भट्टराईबाट हिसिला आइमीबाट थुनेर आएर रहेको मान्छे छु। अब मेरो बुवालाई कसले मार्यो त भन्नु न? हस्पिटल कसले लिएर गयो? आमालाई त्यहाँ कसले राखिरहेको छ? न्याय गर्ने कसले हो त? को आउँछ न्याय गर्न अब? ल भन्नु चाहिँ सबै गर्ने राज्य संयन्त्र काङ्ग्रेस, एमाले, माओवादी, पुलिस, प्रशासन, वकिल, न्यायाधीश, त्यही व्यवस्थाभित्रका मान्छेहरू होइनन्? यी मान्छेले मलाई अपराध गरेर आजसम्म।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ? हामी अन्त्यमा आएको छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ भन्नुहोस् त, के सन्देश दिन चाहनुहुन्छ?
अब अन्तिममा चाहिँ यो सन्देश भनेको के हो भने अब देश र जनताले, यदि देश र जनतालाई अधिकार सम्पन्न बनाउने हो, अधिकार सम्पन्न बनाउने युद्ध लडिरहेको थियो, न्याय सम्पादन गर्ने कुरा थियो भने जनतालाई अधिकार सम्पन्न बनाउने भनेको त हामीले भनेको चिज हुनु पर्ने। हामी पीडितहरू जस्तै जो बलात्कारमा परेको छ, जो उसको परिवारको सदस्य मारिएको छ, जो विस्थापित भएको छ, मतलब जो बिरामी भएको उसलाई दिने हो नि त उपचार। उसलाई दिने उपचार भनेको चाहिँ उसले मारेको चिजसँग हुनुपर्ने। जस्तै मान्छे मारेको छ, हेर्नुहोस् अपराधको पनि के चाहिँ हद हुन्छ नि, कुन कुन प्रकारको सम्पत्ति लुटेको कि मान्छे मारेको हो कि बलात्कार गरेको हो कि विस्थापित भनेर हेरेको हुन्छ। त्यसैले मान्छे पनि मारेको अत्याचारमा त 20 वर्ष ढिला गरेर गरिने जुन न्याय प्रणालीमा सबैले देख्ने गरेर ठ्याक्क चाहिँ अपराधीहरूलाई मृत्युदण्ड नै हान्नुपर्छ। अपराधीहरूलाई मृत्युदण्ड नै हानेको देखाएर पीडितलाई हिजो तपाईँको छोरा यसरी यसले मारेको थियो, हिजो तपाईँलाई यसले लखेटेको थियो, हिजो यसलाई तपाईँले बलात्कार गरेको थियो, यसले तपाईँहरूलाई चाहिँ हिजो चाहिँ थुनिएको थियो, यसले सारा चिज बित्याएर नागरिक तपाईँलाई नागरिकता समेत लुटेर शरणार्थी जीवन बाध्य बनाउने, फेरि तपाईँको बुवा समेत मारेर आज चाहिँ लास घरमा लगेर राख्ने यी अपराधीहरूलाई मृत्युदण्ड ठोकिएको छ। हेर्नु, र अब तपाईँहरूलाई कसैले भोलि मार्यो भने ती अपराधीलाई चाहिँ मृत्युदण्ड नै गरिनेछ, ल जानुहोस् भनेर हामीलाई विदाई गर्नुपर्ने हुन्छ र हामीलाई न्याय दिएको अनुभूति गराउनु पर्ने हुन्छ। त्यो गर्दैनन् भने र गलत हाम्रो आँट हामीलाई छल्न खोज्ने, हाम्रो पीडालाई थप हामीलाई पीडित बनाउने, झन् हामीलाई नोक्सान बनाउँदै जाने सबै अपराधी, ती अपराधीहरूसँग मिल्नेहरूलाई नै भोलि चाहिँ फेरि त्यही अनुसारको दण्ड गर्नुपर्ने दिन आउँछ र त्यो गरिदिनको लागि अन्तर्राष्ट्रिय समुदायहरू सबैलाई चाहिँ हारगुहार गर्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ। र यिनीहरूमा विश्वासता छैन, यिनीहरूले हामीलाई झुक्क्याएका छन्, तपाईँहरू प्रत्यक्ष संलग्न भएर यी हेरिदिनुहोस् भनेर हामीले भनेर फेरि मृत्युदण्डकै लाइनमा विश्वको सर्वमान्य न्यायको सिद्धान्त अनुसार मृत्युदण्डको लाइनमा नै हामी पुग्नुपर्ने हुन्छ। हेर्नुहोस्।
धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सन्देश सर, यहाँले सम्झिनुभयो। वास्तवमा तपाईँले चाहिँ पीडित मैत्री भएर सोध्नुभयो, यहाँको लागि विशेष धन्यवाद। र यो सँगसँगै यो सन्देश यहाँका चाहिँ अपराध सञ्चालन गर्ने राजनीतिक दलहरूलाई पुर्याउनुहोस्। यो राजनीति होइन, पीडित जनतालाई अधिकार सम्पन्न बनाउने भने जनताले भनेको कुरा हुनुपर्छ, पीडितले भनेको कुरा हुनुपर्छ भन्ने सन्देश उहाँहरूलाई पनि पुर्याइदिन म यहाँलाई अपिल गर्छु।
त्यस्तै न्यायको लागि लडिरहनुभएका र न्यायको लागि सङ्गठित रूपमा त्यस्ता न्याय पाउनुपर्ने व्यक्तिहरू पीडितहरूलाई जम्मा गरेर आफूले न्यायको लागि लडिरहनुभएका भोजराज तिमिल्सिनाको पनि यस्तै खालको धारणा छ। सर, भोजराज सर
नमस्ते। हजुर,
हजुर, आज भर्खरै जब टिआरसी विधेयकलाई दलहरू मिलेर एक किसिमको टुङ्गो लगाएका छन्, काङ्ग्रेस, एमाले र माओवादीको सहमतिमा जुन विधेयक टुङ्गो लगाउनलाई बनेको समिति थियो त्यसले टुङ्गो लगाएको छ। यसको जानकारी तपाईँलाई पनि भयो होला। अब तपाईँले जुन यो आवाजहरू उठाइरहनु भएको थियो न्यायको लागि, अब के भन्नुहुन्छ, यो विधेयकबाट तपाईँ कतिको खुसी हुनुहुन्छ?
के अरे आशा त मार्नु हुँदैन, मानिस निराशावादी हुनु हुँदैन भन्ने कुरा हो। लामो समयदेखि अहिले सङ्क्रमणकालीन अवस्था लथालुङ्ग पारिएको छ। विस्तृत शान्ति सम्झौताका विशेष गरी तीनवटा बुँदा हुन्: संविधान लेखन, लडाकुको समायोजन र सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने कुरा। जसमा विस्तृत शान्ति सम्झौतामा विशेष गरी उल्लेख भएका कुराहरूमा संविधानको लेखन भयो, लडाकुको समायोजन भयो, तर सङ्क्रमणकालीन अवस्था यी नेताहरूले जस्ताको तस्तै राखिरहे। अहिले मुलुक एकदमै नराम्रो अवस्थाबाट गुर्जिएको छ। राजनीति र हिंसा फरक फरक कुराहरू हुन्। ठुला ठुला मानव अधिकार उल्लङ्घनका घटनाहरूमा संलग्न रहेका अपराधीहरूलाई कानुनको दायरामा ल्याइएन, कारवाही गरिएन। त्यसले गर्दा यो पीडितहरू निकै ठुलो रुष्ट अवस्थामा छन्, न्याय नपाएको अवस्था हो। संसारका कुनै पनि देशमा यति लामो समयसम्म शान्ति प्रक्रियालाई लथालुङ्ग बनाएर राख्नु राखिएको छैन र नेपालमा मात्र काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै नेपालमा यो अवस्था सिर्जना राजनीतिक दलका केही नेता भनाउँदाहरूले यसरी शान्ति प्रक्रियालाई लथालुङ्ग अवस्थामा पारेको छ। राजनीति र हिंसा फरक फरक विषय हुन्। हिंसा कदापि पनि राजनीति होइन। यस्ता जघन्य अपराध गर्नेहरूलाई कानुनको दायरामा ल्याएर चाहे जोसुकै पक्षबाट भएका हुन्, हिंसा हिंसा नै हो, राजनीति राजनीति नै हो। यसलाई चाहिँ अपराधलाई क्षम्य दिनुपर्ने कुराहरू छैन। हामी यो चाहन्छौँ। मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 को धारा 3 ले प्रत्येक व्यक्तिको जीवन सुरक्षाको अधिकारको प्रत्याभूत गरेको छ, जसलाई नेपालको संविधान 2047 को दफा 9 ले पनि अनुमोदन गरेको अवस्था हो सर। अब शान्ति सम्झौता कानुन सरह लागू हुनुपर्ने, अहिले त्यो भएको छैन। नभएपछि शान्ति यो सङ्क्रमणकालीन अवस्थालाई यति लामो समयसम्म चाहिँ अल्झाएर राख्नुपर्ने अवस्था चाहिँ थिएन। पीडितले न्याय नपाएर अहिले अन्यायको चपेटमा
तपाईँलाई के लाग्छ, किन यत्रो समयसम्म अल्झाएर राखियो यो शान्ति प्रक्रियालाई, किन अल्झाएर राखियो र टिआरसीमा यत्रो लामो समयपछि बल्ल अहिले बल्ल सहमति मिलिरहेको छ र यो सहमतिबाट चाहिँ पीडितले न्याय पाउँछन् भन्नेमा तपाईँलाई कतिको विश्वास छ?
हामीले न्याय चाहिँ पाउनुपर्छ विश्वास लागेको छैन, किनभने परिणाम आएको छैन। उहाँहरू शीर्ष नेताहरू 3 जना बसेर देश 3 जनाले चलाइराखेका छन्। त्यसमा हामीले न्याय पाउनुपर्छ, चाहे जे भए पनि। अब न्याय हामीले पाउन
भन्नाले तपाईँहरूलाई त्यस्तो तिनजना बसेर गरेको निर्णय तपाईँहरूलाई अमान्य छ त्यसो भए?
यो यसको परिणाम आउनु पर्यो, रिजल्ट आउनु पर्यो। यस्ता कुराहरू धेरै भए, यस्ता कोठे बैठकहरू यिनीहरूले धेरै गरे। हामी एकदमै अहिले चाहिँ धेरै अन्यायमा परेका छौँ। सङ्क्रमणकालीन अवस्था भनेको एम्बुलेन्स र दमकल जस्तो हो। यो तुरुन्त चाहिँ आगो लाग्ने बित्तिकै त्यहाँ दमकल पुगेको हुन्छ, मान्छे दुर्घटना परेपछि एम्बुलेन्स पुग्छ, त्यस्तै हो। यिनीहरूले जथाभावी जे सुकै यिनीहरूको मनोबली भइरहेछ। यो कानुनी अराजकता हो। त्यसैले यसलाई चाहिँ स्थायी शान्तिका लागि पीडितले न्याय पाउन जरुरी छ, नत्र यो कहिले पनि शान्ति प्रक्रिया उसमा के अरे टुङ्गोमा पुग्दैन सर है।
अब कस्तो प्रचण्ड चाहिँ सेफ ल्यान्डिङ भयो यति भएपछि भन्ने कुराको पनि विश्लेषण गर्दैछन्, तपाईँलाई के लाग्छ यति भएपछि प्रचण्डको सेफ ल्यान्डिङ भयो?
अब त्यसमा सर्वोच्च अदालतबाट प्रतिपादित नजिरहरू पनि हेर्नुपर्छ। जेनेभा महासन्धि 1949 को धारा 3 विपरीत कार्य पनि भएका छन्। ठुला ठुला मानव अधिकार उल्लङ्घनका घटनाहरू भएका छन्, ज्यान सम्बन्धी अपराधहरू छन्, जो माफी दिन पर्ने नपर्ने कुराहरू पीडितसँग सल्लाह गरिनु पर्थ्यो, उनका परिवारहरूलाई राखिनुपर्छ। अनि अब कानुनभन्दा ठुलो त कोही पनि होइन है। प्रचलित कानुन बमोजिम गरिनुपर्ने कारवाहीहरू पनि होलान्। यो शान्ति प्रक्रिया एकै दिनमा यिनले जे भन्यो त्यही हो, त्यो मुलुकका यिनीहरू भगवान पनि होइनन्। अनि अब दण्डहीनता कानुनी शासनको मूल दुश्मन हो। जघन्य अपराधमा कानुनभन्दा बाहिर जान सकिँदैन। कसैलाई उन्मुक्ति दिनका लागि
जस्तो गम्भीर प्रकारका मानव अधिकार उल्लङ्घनका घटनामा कसैलाई यदि हात हतियार रहित व्यक्तिलाई गरेको अपहरण अथवा कुनै पनि किसिमको हिंसालाई पनि गम्भीर प्रकृतिको मानव अधिकार उल्लङ्घनको घटनामा राख्यो र जेको लागि तपाईँहरू लडिराख्नु भएको छ, गम्भीर प्रकृतिको मानव अधिकार उल्लङ्घनमा धेरै नेताहरू पर्ने सम्भावना देखियो नि होइन?
एकदम हो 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 अहिले हो हो जानुपर्छ। चाहे मैले गरे पनि मैले पनि सजाय भोग्नुपर्छ, अर्कोले गरे पनि सजाय भोग्नुपर्छ। राजनीतिक फरक विषय हो, हिंसा फरक विषय हो। हामी हिंसालाई स्वीकार्न सक्दैनौँ। हामी शान्तिकामी हौँ, शान्ति विरोधी चाहिँ होइनौँ। यो भन्दैमा फेरि शान्ति विरोधी होइनौँ, शान्तिकामी हौँ। हामी शान्ति चाहन्छौँ, देशलाई सुशान्त भएको देख्न चाहन्छौँ। देशलाई स्वर्ग जस्तो देश कहाँसम्म चाहिँ तपाईँको हिंसाको बाटो अँगालेर त्यो हिंसा गर्ने र ठुला ठुला अपराध गर्नेहरूले उन्मुक्ति चाहिँ पाउनु हुँदैन। चाहे राज्य पक्षबाट, तत्कालीन राज्य पक्षबाट होस्, चाहे विद्रोही पक्षबाट होस्, सहन नसकिने कुरा सहन सकिँदैन। यो ठुलो कानुनी अराजकता हो, यो ठुलो दण्डहीनता हो।
भनेपछि अब तपाईँहरूलाई चाहिँ जस्तो जस्तो घटनाहरू तपाईँहरूले सुनाइरहनु भएको छ, जुन किसिमका पीडाहरू तपाईँहरूले सुनाइरहनु भएको छ, ती गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनमै पर्छन् कि केमा पर्छन् जस्तो लाग्छ तपाईँलाई?
गम्भीर खालका मानवाधिकार उल्लङ्घनका घटनामा संलग्न रहेका ठुला ठुला जघन्य अपराधहरूलाई क्षम्य दिन सकिँदैन। यसमा सर्वोच्च अदालतले प्रतिपादित गरेको सिद्धान्तलाई पनि लागू गर्नुपर्छ, अन्तर्राष्ट्रिय कानुन अनुसार पनि रहनुपर्छ। मैले अघि नै भने अनि अघि नै जेनेभा महासन्धि 1949को साझा धारा 3 विपरीत कार्य गर्नेहरू चाहे जोसुकै हुन् तिनीहरूले सजाय भोग्नुपर्छ र देशलाई शान्ति। भोलिका दिनमा एउटा चाहिँ जत्था हिंसामा गयो भन्दैमा सबै कुरा उन्मुक्ति दिन सकिँदैन। दिन सकिने जस्तै सम्पत्ति क्षतिपूर्ति पनि नियमपूर्वक दिन पर्यो। मान्छे त मारिसकेको छ, त्यसको क्षतिपूर्ति त हुँदैन। मानव हत्या भनेको सबैभन्दा ठुलो जघन्य अपराध हो संसारको। हो, त्यस्ता कुराहरूमा चाहिँ दण्डनीय कार्य गर्नेहरू उन्मुक्ति पाउनु हुँदैन। मेरो अभिभावक किन मारियो, कसले मार्यो, के कारण मारियो भन्न अभिभावकको सन्तानले पाउनुपर्छ।
जो तपाईँसँग त धेरै पीडितहरू जोडिनु भएको छ र ती सबै पीडितहरूको चाहिँ भावना कस्तो पाउनु भएको छ तपाईँले?
मैले भने यही हो, किन भन्दा न्याय भन्ने कुरा सबै राहत र परिपूरण मात्र होइन, त्यो न्याय हुनु पर्यो, परिपूरणभित्र न्याय हुनु पर्यो।
जस्तो आज प्रधानमन्त्री ओलीले र आज नै अर्को प्रतिपक्षी नेता प्रचण्डले पनि भनिसक्नुभयो कि टिआरसी सहमति जुन भयो यो त एकदमै कोसे ढुङ्गा साबित भयो, अब सबै पीडितले न्याय पाइहाले, अब यो शान्ति प्रक्रिया टुङ्ग्यो भनेर भन्नुभयो।
अब उहाँहरूले भन्नुभयो, उहाँहरूले त्यो समयमा गर्नु पर्थ्यो। हामी यो कुरालाई शान्ति प्रक्रियालाई अहिले टुङ्गोमा पुगिसक्यो भन्ने कुराहरू छैन। अब सम्मानित सर्वोच्च अदालतको पनि धारणा आउला, त्यहाँ कतिलाई चित्त नबुझ्ने मान्छेहरू न्यायालयमा जालान् होइन। अब त्यहाँ अभियोजनका कुराहरू छन्, हिंसा, ठुला ठुला हिंसाहरू भएका छन् सबै पक्षबाट होइन। त्यसको निष्पक्ष धेरै बाँकी छन्,
भनेपछि सर्वोच्चको केही कुरा अझै पनि आउन सक्ने सम्भावना तपाईँले देख्नुहुन्छ यसमा?
एकदम ठुला ठुला कामहरू अझ बाँकी छन्। यो तिनजनाले गर्दैमा जे पनि हुन्छ भन्ने कुरा होइन। हामी
टिआरसी टुङ्गिँदैमा शान्ति प्रक्रिया टुङ्ग्यो भन्ने सम्भावना छैन।
जाने हो, शान्ति चाहन्छौँ, तर न्यायसङ्गत प्रक्रियाबाट शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्यो।
भनेपछि अहिले जुन टिआरसी सहमति भयो यसले शान्ति प्रक्रिया टुङ्ग्यो भन्ने कुरा गलत हो भन्नुभयो तपाईँले?
हामीले गलत पनि भन्दैनौँ। यसको परिणाम यिनीहरूको चरित्र हेर्दाखेरि, यिनीहरूका विगतका चरित्र हेर्दाखेरि यस्ता सम्झौताहरू धेरै पटक भएका हुन्।
अह अह
कानुनी राज्य कानुन अनुसार यसको परिपालन हुनु पर्यो, सम्झौताको कानुन अनुसार परिपालन हुनु पर्यो।
अह
अहिले यिनले मुखले भनेर नि, त्यसका पनि अन्तर्राष्ट्रिय कानुनहरू छन्, सम्मानित सर्वोच्च अदालतका नजिरहरू होलान्, प्रक्रिया कसरी टुङ्ग्याउने भन्ने कुरा त्यो बल मिचेको हिसाबबाट भन्ने कुरा होइन।
अह
पीडितले न्याय पाउनुपर्छ, चाहे जुनसुकै पक्षबाट भएका हुन् अपराधहरू।
अन्त्यमा के भन्न चाहन्छु, के सन्देश दिन चाहन्छु सबै जनतालाई जसले सुनिरहनु भएको छ तपाईँको कुरा,
हजुर,
के सन्देश दिन चाहनुहुन्छ अन्त्यमा?
अन्तमा शान्ति प्रक्रिया नियमसङ्गत विधिसम्मत तरिकाबाट, संविधान तरिकाबाट टुङ्गियोस्, टुङ्ग्याउनु पर्यो। र नेपालीहरूले सबै सन्तुष्ट भएको देख्न पाइयोस्, सबैलाई राम्रो होस्, सङ्क्रमणकालीन अवस्था न्यायसङ्गत तरिकाबाट टुङ्गियोस्, पीडितलाई राहत होस्, पीडितले न्याय पाएको महसुस होस् भन्ने कुरा भन्न चाहन्छु। यही नै हो यसको।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आजको भिडियोको निष्कर्ष यही नै हो। जसरी पनि पीडितहरूलाई न्याय दिनुभन्दा पनि पीडकहरू उम्किनको लागि ल्याइएको टिआरसी विधेयकले कोही नेतालाई कारवाही गर्ला अथवा प्रचण्ड जेल जालान् अथवा ओली जेल जालान् अथवा देउबा फस्लान् अथवा त्यतिखेरका राज्यका गम्भीर मानव अधिकारको उल्लङ्घन गर्नेहरूलाई कुनै कारवाही होला अथवा पीडितले न्याय पाउलान् भन्ने आशा नगरे पनि हुन्छ, त्यस्ता आशालाई मारिदिए पनि हुन्छ भन्ने आजको भिडियोको निष्कर्ष हो। त्यतिखेरसम्म यही पीडकहरू र राज्यमा गम्भीर किसिमका घटनाहरू, दुर्घटनाहरू गराउनेहरूको हातमा हाली मुहाली रहेसम्म तीन दल मिलेर जे निर्णय गर्छन् त्यसैलाई सबैले मानिदिनुपर्ने यो कस्तो खालको बाध्यता हो?